यो भनौँ यो ब्रह्माण्डसँग, संसारसँग, एउटा मान्छेको भौतिक शरीरसँग चाहिँ अध्यात्मले कस्तो सम्बन्ध राखिरहेको हुन्छ?
वास्तवमा हामीभित्र दुईटा कुरा छन्, एउटा शरीर छ, एउटा आत्मा छ। शरीर तीन प्रकारका छन्। यो ग्रस स्थूल बडी, यसभित्र सूक्ष्म शरीर छ, सटल बडी, त्यसभित्र अर्को कारण शरीर छ, कजल बडी। ती सबैलाई सञ्चालित गर्ने, ती सबैको मूल हामीले देख्नेहरू विद्युतका ती जति पनि बल्बहरू, इलेक्ट्रिक बल्बहरू छन्, जबसम्म त्यहाँ इलेक्ट्रिसिटीको प्रवाह हुँदैन, कनेक्सन हुँदैन, तबसम्म त्यो बल्दैन। हाम्रो यही शरीर हो। आर्यघाटमा दिनौँ पचासौँ लासहरू जलिरहेका छन्। आफ्नो मान्छे मर्दा हामीलाई पीडा हुन्छ, तर अर्को मान्छे मर्दा हामी देखेर हिँडिरहेका छौँ, हामीलाई कुनै फरक पर्दैन, हैन? दिन रात मान्छे मरिरहेका छन्। भर्खरैसम्म बोल्दै गरेको मान्छे एक मिनटमै हार्ट एट्याक भएर मर्छ। त्यो मिसिङ त्यो अब्जेक्ट के हो? कुन कुरा त्यो शरीरबाट ल्याक भइरहेछ? भर्खरै बोलेको मान्छे अब किन बोल्न सक्दैन? वैज्ञानिकहरूले गहन खोज र शोध गरेका छन्, त्यो आत्मालाई पक्रिन खोजेका छन्, पक्रिन सकिँदैन। त्यो प्राण, आत्मा, त्यसलाई जे भनौँ, हुन त दार्शनिक रूपले यसको गहिराइमा जाँदाखेरि प्राण पनि सूक्ष्म शरीर हो, हैन?
जुन प्राण भनिन्छ नि,
तर त्यसभित्रको जुन आत्मा छ, त्यो जीव जसलाई हामी भन्छौँ, जीवात्मा भन्छौँ, उसले शरीरलाई छोडिसकेपछि त्यो एउटा डेड बडी भयो। त्यो जबसम्म शरीरमा थियो तबसम्म त्यो चाहिँ लाइभ थियो, तबसम्म सजीव थियो, बोल्थ्यो, हिँड्थ्यो, चल्थ्यो, फिर्थ्यो, खान्थ्यो। तर त्यही आत्मतत्त्वको अभावले गर्दा, हैन, त्यही आत्मा, जस्तो एउटा उदाहरण दिउँ, फलामलाई आगोमा लगेर राख्यो भने त्यो कालो फलाम पनि रातो हुन्छ, हैन? तर जब त्यो फलामलाई आगोबाट हटाइन्छ नि, एकछिनमा त्यो के हुन्छ? फेरि कालो हुन्छ, हैन? ठिक त्यसै गरी त्यो फलाममा त्यो ताप दिनेवाला प्रकाश र दाहिका र प्रकाशिका दुईटा गुण हुन्छन् अग्निमा। यी दुईटा गुणलाई उत्पन्न गर्नेवाला जुन तत्त्व हो, त्यो तत्त्वको नाम हो अग्नि, हैन? ठिक त्यसै गरी हाम्रो शरीरमा अहिले म बोलिरहेको छु, हजुर सुनिरहनु भएको छ, हजुरले प्रश्न सोध्नु भएको छ। हाम्रो यो अन्तर्वार्तामा, संवादमा पनि हामीहरूले सुन्ने भन्ने यो प्रक्रियामा हामीलाई जसले ऊर्जा दिएको छ, जसबाट हामी सञ्चालित छौँ, निर्देशित छौँ, जसबाट हामीलाई चल्न बोल्न सम्भव भएको छ, त्यो तत्त्व आत्मतत्त्व हो, त्यो कन्सियसनेस हो, त्यो चेतना हो। त्यही चेतनालाई बुझ्न नसक्दा, त्यो म हो भनेर बुझ्न नसक्दाखेरि हामीलाई संसारमा दुःख भएको हो। त्यही भएर आध्यात्मिक व्यक्तिलाई कसरी चिन्न सकिन्छ भने, I am not this material body, I am supreme soul, I am eternal soul, I am absolute soul. म चाहिँ आत्मा हुँ। संसारका जति प्राणीहरू छन्, मनुष्य मात्र होइन, पशु पन्छी पनि, पशु पन्छी मात्र होइन, वृक्ष वनस्पति पनि आत्मा हुन्। ती पनि परमेश्वरका पार्ट एन्ड पार्सियल, उनीहरू पनि गड ईश्वरका अंशहरू हुन् भनेर जब त्यो भावना मन व्यक्तिको चेतनामा आउँछ, त्यसपछि उसले सबैलाई आफ्नो दाजुभाइ देख्न लाग्छ। त्यसपछि एउटा सानो राष्ट्रवादको घेरा छ नि, आध्यात्मिक राष्ट्र भनेको त स्वदेशो भुवनत्रयम। सच्चा आध्यात्मिक व्यक्तिले तिनै लोकलाई, सम्पूर्ण संसारलाई एउटा घर सम्झन्छ।
यो भयो एउटा धर्म, अध्यात्म र अध्यात्मको एउटा प्रत्यक्ष रूपमा एउटा मानवमा पर्ने प्रभावको कुरा चाहिँ तपाईँले प्रश्न पार्नुभयो।
प्रभाव।
र खास गरी तपाईँ यो राष्ट्रियता, नैतिकताको सन्दर्भमा पनि तपाईँ यो अभियानमा हुनुहुन्छ, विभिन्न क्लासहरू पनि तपाईँका भइरहेको हुन्छन्, होइन?
हजुर
अब जस्तै तपाईँले एउटा तपाईँको आफ्नो प्रवचनमा, म व्यक्तिगत रूपमा पनि केही सुन्ने गर्छु, तपाईँको प्रवचनमा जाँदै जाँदा राष्ट्रियता कतै न कतै जोडिएको हुन्छ।
हजुर
तपाईँलाई के लाग्छ, तपाईँ एउटा आध्यात्मिक व्यक्तित्व, धार्मिक व्यक्ति, एउटा धर्मगुरु, आध्यात्मिक जीवनशैली बिताउनु भएको मान्छे र एकापट्टि राष्ट्र बनाउने भनेर राजनीतिज्ञहरू पनि यो देशमा सक्रिय हुनुहुन्छ, राजनीति नै पहिलो रूपमा अगाडि छ।
हजुर।
तपाईँ धार्मिक व्यक्तित्वले एउटा देशको, राष्ट्रको, एउटा राज्य शासनको यो कस्तो परिकल्पनाले तपाईँको त्यो राष्ट्रियताको भावना प्रफुल्लित हुन्छ तपाईँमा?
वास्तवमा अङ्ग्रेजीमा एउटा शब्द छ युटोपिया। यसको अर्थ हो आदर्श राज्य, एन आइडल स्टेट, आदर्श राज्य। त्यो आदर्श राज्य तबसम्म सम्भव हुँदैन जबसम्म राज्यमा अध्यात्म हुँदैन। शासकमा अध्यात्म ज्ञान भएन भने, आध्यात्मिक चेतना भएन भने उसले मानवीय व्यवहार पनि गर्न सक्दैन। आफ्ना सम्पूर्ण प्रजालाई, जनतालाई एउटा परिवारको आफ्नो छोराछोरी जस्तो अत्यन्त प्रिय व्यवहार गर्न जबसम्म शासकले सक्दैन, कुशको आसनमा, कुशासनमा बसेर सुशासन गर्न सक्दैन, तबसम्म सरकार असरकार हुँदैन। असरकार, असर गर्नेवाला, सरकार असरकार हुनका लागि उसमा आध्यात्मिक चेतना चाहिन्छ। म जस्तो छु यी सबै प्राणी त्यस्तै हुन्, सबैलाई उस्तै सुख शान्तिको चाहना छ। मैले हरेकको दुःख सुखलाई बुझ्नुपर्छ। मलाई ती प्रतिनिधि मेरा जनता नै मेरा भगवान हुन्। उनीहरूले मलाई निश्चित समयका लागि उनीहरूको सेवा गर्नका लागि यो स्थानमा मलाई पुर्याएका छन्। इमान्दारिताले मैले यदि सेवा गरिनँ भने मलाई धिक्कार छ, मलाई यो पदमा बस्ने कुनै अधिकार छैन। अधिकार शब्द छ नि, नीतिमा एउटा बडा रमाइलो कुरा भनिएको छ, अधिकार पदम प्राप्य नोपकारम करोति यः अकार लोप मात्रेण ककार द्वित्वतां व्रजेत। अधिकार र पद प्राप्त गरेर पनि जसले अरूको उपकार गर्दैन, अधिकार पाएर पद पाएर पनि उपकार नगर्नेलाई अ हटाइदिनुहोस्, कलाई एकपालि दोहोऱ्याइदिनुहोस् गरे के भन्छ? धिक्कार भन्छ। वास्तवमै जबसम्म आध्यात्मिक चेतना आउँदैन तबसम्म राष्ट्रमा भ्रष्टाचार अन्त हुन सक्दैन, अपराध मुक्त समाज हुनै सक्दैन। अपराध मुक्त समाज जस्तो हामीले प्रशासन, पहिले सृष्टिको आदिमा राज्य थिएन, उपनिषदले यही भन्छ, न राज्यम न च राजासीत न दण्डम न च दाण्डिकः धर्मेणैव प्रजा सर्वा रक्षन्ते स्म परस्परम। सम्पूर्ण संसारलाई एउटै कुराले शासन गर्थ्यो, निर्देशित गर्थ्यो, त्यो थियो धर्म। जब व्यक्तिहरूमा आफ्नो अहमवादी चरित्र चाहिँ हाबी हुन लाग्यो, मपना आउन लाग्यो, म ठुलो अरूभन्दा आफूलाई विशिष्ट देखाउने खालको त्यो अहंकारको वृत्ति, घमण्डको, गर्वको भावना वृद्धि हुन लाग्यो, त्यसपछि आफ्नो कम्युनलाई, आफ्नो सोसाइटीलाई, आफ्नो वर्गलाई, आफ्नो समुदायलाई, आफ्नो समूहलाई बलियो बनाएर त्यसको नेतृत्व गरेर उसले आफूलाई पावरफुल सिद्ध गर्न खोज्यो। त्यो बेलाबाट राज्यको कल्पना भएको हो। त्यही भएर हाम्रो अध्यात्मवाद भनेको हाम्रो त हिन्दू वैदिक सनातन सभ्यता त सृष्टिको सुरुदेखिको 1,95,58,85,117 वर्षदेखिको हो। त्यो बेला सृष्टिको आदिमा अहिलेका पश्चिमाहरूले जस्तो ढुङ्गीयुगको व्याख्या गर्छन् नि, ईसाभन्दा पनि हजारौं दशौं तिसौं हजार वर्ष पुरानो भनेर आजका इतिहासकारहरूले व्याख्या गर्ने ऋग्वेद, त्यो ऋग्वेदमा हेर्नुहोस्, सुरुमै अग्नि मिडे पुरोहितम, सुरुमा अग्निको उपासना छ। संसारका सबै प्राणीहरूको हित गर्ने, पुरको हित गर्ने अग्नि, म तिम्रो वन्दना गर्दछु, म हजुरको स्तुति गर्दछु, त्यहाँबाट सुरु भएको छ। अनि अहिले हामीले जुन ढुङ्गीयुगको कल्पना गर्दैछौँ वैज्ञानिक जगतबाट, त्यहाँ त पहिला त अग्नि छँदै थिएन, पछि चाहिँ सङ्घर्ष गर्दै जाँदा ढुङ्गाहरू चाहिँ होइन एक आपसमा हान्दा रगड्दाखेरि अग्नि उत्पन्न भएपछि बल्ल मान्छेले अग्निको कल्पना गरे भन्छन्। तर संसारको सबैभन्दा पुरानो ग्रन्थ, सर्वाधिक पुरानो साहित्य ऋग्वेद, ऋग्वेदको पहिलो वाक्य नै सुरुवात नै अग्नि मिडे पुरोहितम, अग्निले संसारलाई दिएको गुणबाट, उपकारबाट उपकृत भएर उनको स्तुति गरेका छन्। त्यो हामीले ऋग्वेदकालीन सभ्यता बुझ्यो भने हामी कहिल्यै पनि अन्धकारमा थिएनौँ। पश्चिमाहरूले व्याख्या गरेको जुन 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 अवस्था हो त्यो सधैँ थिएन। हुन त अहिले डार्विनको सिद्धान्तलाई, विकासवादको सिद्धान्तलाई पछिल्ला वैज्ञानिकहरूले यो जेनेटिकली बाँदर बाँदरै हुने, मान्छे मान्छे नै हुने, ती जिनबाट नै ती सारा गुणहरू आफ्ना पितृपूर्वजका गुणहरू जस्ताको तस्तै लिएर आउने हुनाले कैयौँ दृष्टिबाट विकासवादको सिद्धान्तलाई खण्डन गरिसकेका छन् है। विज्ञानमा पनि हाइपोथेसिस धेरै छ कि कल्पना धेरै छ। त्यसो भएको हुनाले अहिले हामीले यो जुन ब्ल्याक होल थ्योरीको कुरा कन्सेप्ट, त्यो एउटा अटोमेटिक कस्मिक एउटा एक्सप्लोजन, एउटा त्यो विस्फोट भयो, त्यो विस्फोटबाट यो सारा संसार बन्यो। तर विज्ञानले त्योभन्दा अगाडि के थियो, विस्फोटको कारण के थियो, के के तत्त्वहरू थिए, किन विस्फोट भयो, कुनै पनि उत्तर छैन। त्यो एउटा कल्पना मात्रै हो। विज्ञानका पनि हामीले कतिपय त प्रत्यक्ष संसारलाई हामीले देखेका, हाम्रा आँखाले प्रत्यक्ष देखेका एकदम उपयोगी आविष्कारहरू छन्।
अब विज्ञान भनेको एउटा प्रमाण हो कि मान्छेले आफूले देखेको र आफूले भोगेको कुरा चाहिँ छिटो विश्वास गर्न रुचाउँछ।
हजुर, तर मैले यहाँ भन्न खोजेको त्यही विज्ञानमा पनि कल्पना अत्यन्त धेरै छ भन्न खोजेको।
र
त्यही विज्ञानमा पनि वैज्ञानिकहरूका हजारौं कल्पनाहरूलाई हामीले विज्ञान मानेर बसिरहेका छौँ। त्यही भएर विज्ञान चाहिँ परिवर्तनशील छ, विज्ञान शाश्वत छैन। ज्ञान शाश्वत छ तर विज्ञान शाश्वत होइन, परिवर्तनशील छ। हिजो एउटा वैज्ञानिकले एउटा थ्योरी पत्ता लगाए, भोलि अर्कोले त्यसलाई खण्डन गर्छ र त्योभन्दा अगाडिको सिद्धान्त बनाइदिन्छ, होइन? कैयौँ कुराहरू त्यो।
अब यस बीचमा जुन अध्यात्मको जुन चर्चा हामीले अहिले गरिरहेका छौँ र यो भौतिक विज्ञान जुन छ नि, यो विज्ञान र अध्यात्म बीचको यो अन्तर सम्बन्ध, जस्तै एउटा भौतिकता बिना त अहिले पनि यहाँ हामी बोलिरहेका छैनौँ, होइन? यो भौतिक यो यति कुराको आविष्कार भएको थिएन भने यसरी टेलिभिजनमा दर्शकको सामु यसरी चाहिँ दर्शकले अहिले हेरिरहनु भएको पनि हुने थिएन।
हजुर, हामीले हाम्रा वैदिक साहित्यहरूलाई हेऱ्यौँ भने वेदमा धेरै पटक विमानको चर्चा छ। ऋषि भरद्वाजले त विमान बनाउने विधिहरू 500 प्रकारका विमानहरू बनाउने विधि भरद्वाज विमानक शास्त्रम नामक ग्रन्थमा उहाँले लेखेर दिनुभएको छ। र त्यही ग्रन्थ पढेर पुणेका शिवकर तलपडे बापूजीले, अहिलेका राइट दाजुभाइले, त्यो राइट ब्रदर्सले 1903 मा विमान उडाए। त्योभन्दा 8 वर्ष अगाडि उहाँले 1895 मा भारतको चौपाटीमा उहाँले त्यही हाम्रै सनातन ग्रन्थ भरद्वाज ऋषिको ग्रन्थको अनुसार विमान बनाएर उनीहरूले 120 फुटको उचाइमा उडाएका थिए, उनले 1500 फिटको उचाइमा उडाए र मानव रहित, फेरि त्यसको रिमोट उनीसँग थियो, रिमोट कन्ट्रोल उनीसँग थियो। त्यस्तो विमान बनाए। त्यसपछि अङ्ग्रेजहरूको एउटा संस्थाले उनीहरूले ती शिवकर तलपडे बापुजीसँग गएर अनुरोध गरे, हामीलाई सहयोग गर्नुहोस्, हामीले हजुरलाई सहयोग गर्छौँ यो कुरालाई संसारमा ल्याउनका लागि भनेर धोका दिए। गुरुज्यूलाई धोका दिएर त्यो प्रविधि सिकेर उनीहरूले बेलायतमा लए। गुरुज्यू यता रहस्यमय ढङ्गले मर्नुहुन्छ, बेलायतमा उनीहरूले प्रयोग गर्छन्, तर दुर्भाग्यवश गुरुघात गरेको हुनाले उनीहरू मर्छन्। र कसो कसो धेरै मेहनत र प्रयत्नबाट त्यो साहित्यलाई, त्यो विधालाई अमेरिकामा पुर्याउन सफल हुन्छन्। र त्यही कुराबाट राइट दाजुभाइले हाम्रै पूर्वीय सभ्यता र संस्कृतिको चाहिँ भरद्वाज विमानक शास्त्रबाट उनले विमान बनाए। अब अहिले मैले हजुरलाई भन्नै पर्दा भागवत, अहिले चारैतिर भागवतका कथाहरू चल्छन्। भागवतमा कर्दम देवहूतिको कथा छ। विवाह गरेपछि लामो समय तपस्या गरेर बसे, पछि समाधिबाट जाग्दा आफ्नी भर्खर विवाह गरेर आएकी पत्नी कृश काय भएर दुब्ली पातली भएर पतिको सेवा पतिव्रता धर्ममा स्थित रहेर उनी एकदम चरण सेवामा निरन्तर निरत भएको देखेर उनलाई एकदमै एकदमै प्रेम भाव, करुणा भाव जागृत हुन्छ। तिमी यति निरन्तर पतिव्रता भावले मेरो साथमा सेवामा बसेकी छौ, तिमीलाई मैले विवाह गरेर ल्याएर पनि कुनै सुख दिएको छैन, अब तिम्रा मनोरथ पुरा गर्छु भनेर उहाँले विमान बनाउनु भएको छ। त्यो विमानको नाम कामक छ र त्यो चाहिँ आकाश जहाँ पनि चल्न सक्ने, फोल्ड गर्न सकिने, विद्युतीय ऊर्जा पनि त्यसमा सूर्यको पावरबाट, हावाबाट त्यसरी चाहिँ त्यो सञ्चालित हुने त्यस्तो खालको विचित्र विमान उहाँले बनाएर अनि संसार भ्रमण गरेर अनि उहाँले आफ्ना सन्ततिहरू उत्पादन गरेर अनि चाहिँ उहाँ फेरि तपस्याका लागि जानुभयो। उहाँबाट कपिलको जन्म भयो। कपिलको भूमि पनि नेपाल हो। हाम्रा वैदिक साहित्यहरू हेऱ्यो भने सयौं विज्ञानका आविष्कारहरू देखिन्छन्। अहिले हामीले टेलिभिजनकोबाट प्रसङ्ग यहाँले प्रश्न गर्नुभएको थियो, महाभारतमा हस्तिनापुरमा र कुरुक्षेत्रको बीचमा धेरै किलोमिटरको दूरी छ, संसारलाई थाहा छ यो कुरा। अहिले कुरुक्षेत्रमा युद्ध चलिरहेको छ, तर युद्धकै बेलामा सञ्जय र धृतराष्ट्र हस्तिनापुरमा बसेका छन्। त्यहाँ भएका सम्पूर्ण घटनालाई अहिले यो भयो भनेर एक एक घटना वस्तुहरूलाई सञ्जयले धृतराष्ट्रलाई बताइरहेका छन्। त्यो दूरदर्शन र दूरश्रवण हाम्रा सारा साहित्यहरूमा जताततै व्याप्त छ। त्यो हामीले टीका लगाउने ठाउँमा हाम्रो आज्ञा चक्र छ, ज्ञान नेत्र छ। त्यही त शिवजीका तीनटा नेत्र, त्यही ज्ञानको त्यो जुन नेत्र हो, त्यो नेत्र खुलेका व्यक्तिहरूका लागि यी सबै कुराहरू सामान्य कुरा हुन्। तर उनीहरूले, हाम्रा ऋषिहरूले जति पनि संसारमा धेरै धेरै आविष्कारहरू गरे, खोजहरू गरे, अहिले क्वान्टमका कैयौँ रहस्यमय कुराहरूलाई हामीले गर्ने हो भने क्वान्टम फिजिक्सले एउटा कुरा के भन्छ भने 3 लाख किलोमिटर प्रति सेकेन्डको गतिमा प्रकाशले एक सेकेन्डमा यात्रा गर्छ, 3 लाख किलोमिटर। त्योभन्दा तीव्र गतिमा गुरुत्व बलको विपरीतमा हैन -9.8 हैन मिटर, हामीले त्यो गतिमा यदि हामीले यात्रा गर्ने हो, कुनै वस्तुले यात्रा गर्ने हो भने त्यसमा चाहिँ समयको प्रभाव पर्दैन, त्यो कालातीत हुन्छ भनेर व्याख्या गर्छन्। हामीले मनोजवम मारुत तुल्य वेगम हैन, मनको गतिमा, तीव्र गतिमा। अब हामीले त भागवतमा कथा नै छ, रेवती छोरीका लागि राजा रेवत उपयुक्त वर खोज्न ब्रह्मा कहाँ गए, फर्किएर आउँदा त धेरै युगहरू बितिसकेका थिए। यी सारा रहस्यहरूबाट के कुरा थाहा हुन्छ भने अहिले क्वान्टमका जति पनि पछिल्लो विज्ञानका सबैभन्दा रहस्यात्मक खोजहरू छन्, अवधारणाहरू छन्, त्योभन्दा हाम्रो विज्ञान धेरै माथि थियो। त्यही भएर क्वान्टम फिजिक्सका सब फाउन्डर मानिने वर्नर हाइसेनबर्गले के भन्नुभएको छ भन्दाखेरि, after the conversation of Eastern philosophy, some of the ideas of quantum physics that had seemed so crazy suddenly made much more sense. पूर्वीय दर्शनको अध्ययनपछि क्वान्टम फिजिक्समा यो पनि सम्भव होला र यस्तो पनि होला र भनेर नपत्याएका कुराहरू पनि धेरै धेरै पानाहरू खुलेर धेरै सम्भाव्यताका द्वारहरू खुले, हामी ऋणी छौँ भनेर व्याख्या गरेका छन्। त्यसैले
अब यो पूर्वीय दर्शन उसै गरी जाग्ने एउटा भविष्य तपाईँ देख्नुहुन्छ?
हजुर बिल्कुलै। अब मैले एउटा भविष्यवाणी नै भनौँ, यो म कुनै ज्योतिषीय उसको आधारमा होइन, यो संसारलाई अहिलेको अध्ययन गर्दाखेरि देखिएको कुरा भन्दैछु। अबको संसारको नेतृत्व पूर्वीय दर्शनले गर्छ र पूर्वीय दर्शनमा पनि भारतीय एकजना गुरु जसले ट्रान्सेन्डेन्टल मेडिटेसनलाई जन्म दिनुभयो, हल्यान्डबाट पुरै संसारभरि उहाँले आफ्नो ध्यानलाई प्रचार गर्नुभयो। उहाँले लामो समय ध्यान गरिसकेपछि उहाँले के बुझ्नुभयो भन्दाखेरि अब आध्यात्मिक रूपमा नेपालले धेरै ठुलो नेतृत्व गर्छ भनेर उहाँलाई त्यस्तो चाहिँ समाधिमा आभास भयो। त्यसैले उहाँको एउटा वाक्य चाहिँ संसारभरि प्रसिद्ध छ। उहाँले भन्नुभएको छ, Nepal to lead the world, विश्वकै नेतृत्व गर्नका लागि नेपाल सक्षम छ र नेपाल उदाउनेछ भनेर उहाँले व्यक्त गर्नुभएको थियो। त्यसैले मलाई त मेरो देश नेपालप्रति आशा लागेको छ। यो देशले, मैले त्यही भन्दै थिएँ, हामीले आणविक ऊर्जाकै कुरा गऱ्यौँ, अमेरिकाका 20औं शताब्दीमै के अरे त्यो एटम बमलाई बनाउने द्वितीय विश्वयुद्धमा जसको एटम बम हिरोसिमा नागासाकीमा फालियो, हस् हस्, जसले एटम बम बनाउनु भयो जुलियस रोबर्ट ओपेनहाइमर, उनलाई पत्रकारहरूले सोधे कि यो यत्रो महान आविष्कार हजुरले गर्नुभयो, आणविक ऊर्जाको खोजी गर्नुभयो।
हामी विश्राममा जाँदैछौँ, यो कुरालाई टुङ्ग्याउँ हामी।
त्यो बेला उनले भनेका थिए, अहिले पछिल्लो समयमा यसलाई मैले फेरि पुनः यो संसारलाई मैले बताएको हुँ, वस्तुतः यो सबै पूर्वीय ऋषिहरूले योभन्दा पहिले सबै कुरा दिइसकेका छन्। यो मात्रै होइन, आणविक ऊर्जा मात्र होइन, आजसम्म भौतिक विज्ञानले जति पनि आविष्कार गर्यो सम्पूर्ण आविष्कारहरू प्राचीन हिन्दू विज्ञानको then हो। What we shall find in modern physics is an exemplification and encouragement and refinement of old Hindu wisdom. त्यसैले हामीले नबुझ्दाखेरि हाम्रो पूर्वीय दर्शन ज्ञान विज्ञान र अहिले पाश्चात्य ज्ञान विज्ञानसँग केही विभेद हो कि भन्ने देखिन्छ। तर पश्चिमका ऋषिहरू नै यो कुरा बुझेर उनीहरू नतमस्तक छन् कि हाम्रो हिन्दू सभ्यता, वैदिक दर्शन र पूर्वीय दर्शनबाट नै संसारका सारा आविष्कारहरू, सबै संसारका सम्भाव्यताका द्वारहरू खुलेका छन्।